गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। सो अहिले चाहिँ बिहानको 9 बज्दैछ अनि म खाना खाँदैछु। अब चाहिँ म जान्छु मार्केट चट्ट लाएर। अनि यता चाहिँ दिपानी उठिसकेको छ, अझै कचेरै कचेरा लिएर व्यस्त नि हुन्छ नि यार मान्छे मान्छे होइन दिदी? दिदी उहाँदेखि आएर खाना पकाएर भ्याउनुहुन्छ, म उठेर के के गरेर भ्याइसक्छु, मान्छे भने अझै उठ्दैछ।
सुत्छु त अनि के नसुत्नु?
त्यही सुतेर के गर्छौ दुई दिने जिन्दगीमा?
सुत्छु नि दुई दिनको।
सुत्ने खाने हिँड्ने हो भन न नानी।
म त सुत्दिनँ ग्यास, मलाई त 5-6 घन्टा भएपछि आनन्द, निन्द्रै लाग्दैन मलाई त।
मुलाको अचार लगाइदियो।
दिदी लगाइदिनु लगाइदिनु खाना खाएर।
आजकल त टमाटर अचार पनि बनाएको छैन आजकल त।
आहा, स्वादिष्ट भोजन गाइस, खाना भन्ने स्वादिष्ट खानुपर्छ है, यति थोरै खाना टक्क। आज काउली आलु साग कति मिठो भएको, अनि दाल पनि।
आज त काउलीमा मसलाहरू केही हालेन, त्यही थोरै टमाटर।
गुड। यस्तै गर्नु के दिदी, केही नहाल्नु के, अलिक दिन बनाउनु त यत्तिकै भयो भयो। दिदी अलिक दिन मसला ससला केही नहाली बनाउनु न।
हजुर, थोरै हालेको थिएँ आज।
अस्ति पनि तपाईँले सिमी आलु पनि बनाउनु भएको थियो, त्यो पनि मजा आएको थियो होइन। कुन कुन दिन मसला अहिले मैले नोटिस गरिरहेको छु, मसला नहालेको त अहिले मजा आइरहेको छ कि खाना।
धेरै हाल्नु त हालेको, थोरै हालेको, धेरै नहालेको। त्यति त्यति हाल्नु।
स्वादिष्ट भोजन गाइज। घरमा एउटा छोरी मान्छे होइन अलिकति हुनुभयो भने चाहिँ एउटा फाइदा चाहिँ हुन्छ है गाइज। स्किन केयर चाहिँ गर्नुहुन्छ है, फेरि स्किन केयर चाहिँ गर्नुपर्छ है, किनभने चाहिँ होइन फेरि छोरा मान्छेले पनि छोरा मान्छेले म बोल्दैछु त, छोरा मान्छेले पनि गर्छन् र हामी छोरा मान्छेले त केही लाउनै पर्दैन गाइस, त्यस्तो होइन है।
स्किनलाई पनि बचाउँछ नि अहिलेको अब।
तपाईँहरूले लाइक स्किन केयर गर्नु पऱ्यो भनेपछि लाइक फर इक्जाम्पल हेर्नु, हामीले पेट भोको नराख्नाले खाना खान्छौँ होइन, बिहान उठेपछि मुख धुन्छौँ होइन, हात धुन्छौँ होइन, सो काइन्ड अफ सेम त्यस्तै नै हो क्या। फेसलाई पनि केही न केही
मेन चाहिँ के हो भने म भनिदिन्छु, मेन चाहिँ यो जेनेरेसन्समा सबै कुरा चेन्ज भइरहेको नि त। लाइक पहिला पो नेचुरल थियो त सबै, आजकल त जे पनि आर्टिफिसियल छ कि, सो अनुहार बचाउनको लागि चाहिँ हो।
त्यो पनि। अनि त्यस पछाडि अनि अब तपाईँहरूले लाइक चाँडो एन्टी एजिङ नहोस्, चाँडो रिङ्कल नहोस् होइन। अब फर इक्जाम्पल रेगा र मलाई हेर्नु, रेगा मभन्दा बुढो देखिन थालिसकेको छ होइन, विष्णुलाई हेर्नु होइन, अब म हेर्नु न, म यत्रो 25 वर्ष लगाइसकेँ देखिन्छु त, दिपा 27 लगाइसक्यो, दिपा 27 जस्तो देखिन्छ त, देखिँदैन त। अब दिपा त 28 लाग्छ अब 3-4 महिना पछाडि त होइन।
अहिले 28 होइन है, 27 होइन, अहिले पुरै दिन्छु नि।
सो ए अँ 27 होइन, सो त्यस्तो देखिँदैन नि त होइन। अब मेबी कहिलेकाहीँ त्यो दारी सारी नकाट्दाखेरि चाहिँ भ्लगमा त्यस्तो देखिनुहुन्छ होला, तर रियलमा हेर्नु, म रियलमा भेट्नुभयो भनेपछि हारेका रियलमा त म फेरि फुच्ची फुच्ची नै छु हो कि नै होइन।
अब कहाँ त्यतिले सक्यो हो त सनस्क्रिन।
सो स्किन केयर चाहिँ गर्नुपर्छ सबैले गाइज होइन।
आज पनि डेन्जर नै छ, दिनको सबैभन्दा धेरै चाहिँ कटिरहेछ हाम्रो अर्डर।
यति धेरै छ यहाँ पुरै।
स्टिल
हामीले चाहिँ स्टेपलर हानिसक्यौँ, भाउजूले चाहिँ यहाँ मिलाउँदै हुनुहुन्छ।
यहाँ यत्रो धेरै छ मिलाउन, त्यहाँ पनि छ, त्यहाँ झन् उतो छ, प्रि अर्डरको छ गाइस।
सीमा चाहिँ यता छ, यहाँ चाहिँ प्रि अर्डरहरू रहेछ, ऊ त्यहाँ पनि छ प्रि अर्डर।
होइन, उति हो प्रि। ल यसरी नै चल्दैछ हाम्रो चाहिँ। म चाहिँ बिहान बिहानै हिँडेर आइपुग्छु चट्ट लाएर।
त मजा आउँछ अरे भाउजूलाई बाइकमा जाऊँ भन्दा मान्नुहुन्न?
किन जाने त अनि म, अनि मेरो जिउ फुर्तिलो बनाउन म जानी जानी हिँडिरहेको छु त।
ए त्यसो भन्दा ठिक छ। किडन्याप गऱ्यो भने कसैले?
एक्टिभ हुनु केही भएन, म आफै किडन्याप गरिदिन्छु त्यसलाई।
साथी चाहिँ यता छ है। ल हामी चाहिँ अब सामानको वेटिङमा छौँ, आयो भने घच्चाघच फेरि स्ट्याप्लर हान्छौँ है त हामीले, होइन त भाउजू?
अहिले चाहिँ गाइज म मार्केट गएर गोदाम गएर सबै काम सकेर अहिले 1 बजिसकेको छ होइन, रुममा पनि पुगिसकेको छु। अनि यो मै अस्ति नै खाने भनेर ल्याएको गाइज, अस्ति रुसा आएको थिएँ नि हो त्यो टाइममा ल्याएको, खाएकै छैन, खाएकै छैन भने गनाउनु त गनाउँदैन नि है। मै त त्यो फ्रिजमा राखिरहेको थिएँ। मलाई फेरि यो हाल्नु जतिको गाह्रो केही लाग्दैन कि गाइज। वाह मजा आयो गाइज।
अनि यहाँ चाहिँ बाहिर घाम तापेर सुन्तला छडाउँदै होला एकजनाले। आफूले त मै खाँदैछु हो।
त्यही भएर अ गरेको सुनेर,
ए
त्यही भएर अ गरेको सुनेर।
दिदी, मुलाको तरकारी बनाउनु न बेलुका।
हजुर ल झोला
अस्ति बनाउनु भएको थियो नि,
नआउने।
एकछिनमा खान्छु।
मुलाको मासु हाल्यो नि मिठो हुन्छ। 100 रुपियाँको मासु ल्याउनु अनि
म त्यही भन्दै हुनुहुन्छ त्यो दिदीले। ल म लिएर आउँछु ल।
मासु लिएर आउनु, म मिसाएर बनाइदिन्छु।
ओके दिदी,
धेरै नलिएर आउनु, त्यो मिसाउनलाई मात्रै।
हस्। आज फेरि हाम्रो घरबेटी दिदीले सागहरू के के दिनुभएको छ नि त, अनि त्यो बेलुका खानुपर्छ गाइस। अब ल अघि हामीले सुन्तला किनेको थियो गाइस आउने बेला, अनि अहिले चाहिँ खाँदैछौँ।
मिठो हो
ओभर मिठो यार
ल्याउनु।
गाइस। अनि अर्को कुरा, अहिले हाम्रो बालेन दाई बाँके बर्दिया सब ठाउँ गइराख्नु भएको छ नि त। हाम्रो अम्मुको घरतिर पनि जानुभएको रहेछ, ताराताल भनेर, बर्दिया ताराताल होइन। अनि यस्तो खुसी लागिरहेको छ नि गाइस, कुरै छोडिदिनु।
थाहा भएन कि मलाई।
जहाँ गए पनि क्रेज क्या हाम्रो बालेन दाईको।
खिचिहालेछु है झुकेर भिडियोमा त 1 मिलियन भ्युज।
दिदीले चाहिँ यहाँ अब यसरी टाउकोमा तेल लगाइदिँदै हुनुहुन्छ है, चट्ट लगाएर। अब
यहाँ हेर्नु है, चाउमिन उसलाई खानु मन लाग्यो अरे, चाउमिन लिएर आउँदैछ।
हेर्दा त मिठो छ क्यारे। अब
आहा, यता त खाउँ
त्यो चनासना हालेर सादा।
ल हेर्नु है गाइस। ओहो, हेर्दा त खाउँ खाउँ लाग्दैछ। हेरौँ अब कस्तो छ।
ल गाइस, अहिले चाहिँ म चाउमिन खाँदैछु। यहाँ घरको साइडमा एउटा सानो पसल छ क्या, अनि कस्तो बनाउँछ रहेछ हेरौँ। मिठो छ गाइस।
यहाँ हेर्नु, अचारको लागि यो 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 हेर्नु, यहाँनिर टक्कसँगले तेल लाएर टक्कसँगले अब दिदीले टक्कसँगले कागती मिचेर फिचेर बनाउनु।
ल अचार बनाउनु लाग्यो है गाइजहरू।
धनियाँ त यति हाल्ने हो, अझै हालौँ न।
अझै हाल्नु छ छ। अचार खानु पऱ्यो कि कहिलेकाहीँ।
अचार दिदीले फेरि अति मिठो। आज टिका लाएर कति राम्रो देख्ने।
आज चाहिँ तपाईँको त्यहाँ देखेर कालो टिका लगाइदिएको,
मलाई पनि लाउनु मन लागेको छ तपाईँलाई लगाएको देखेर।
माया, त्यो रेगाहरूको कुरा पनि एड गर न एकपल्ट।
अनि रेगाहरूलाई एउटा केही सामान लिन पठाएको, त्यो दरबार मार्गतिर गएका थिएँ कि के अरे पार्किङ गर्न नमिल्ने ठाउँमा पार्किङ गरेछ नि बाइक नै, के अरे त्यो ऊ गर्दैछ।
मलाई थर्काएको।
अनि यो मान्छेले किन पठाइछ भनेर मलाई थर्काएको गाइज। यसले ओ थर्काएको भन्दा पनि मसँग रिसाएको यो मान्छे, मसँग रिसाएको।
छैन माया, थर्काएको छैन।
अनि मैले किन पठाउँछु त? अनि मलाई के किन मन लाग्छ पठाउँछु। मेरो भाइहरूलाई नपठाए कसलाई पठाउँछु त अनि?
तिमीले भाइहरू आफ्नो लागि त तिमीले पठाएकै होइन कि, त्यहाँ खर्च गरेँ मैले थाहा पाएँ भने नि मैले फेरि जानेको छु नि फेरि।
आफ्नै लागि हो। के लु के गर्छस् त? लु लु आइज ल, आइज ल, आइज।
पैसा खर्च गर्नुपर्ने त अब गर्न त के गर्ने, के गर्न सकिँदैन।
सिङ्गल सिङ्गल खेल्छस्? आइज, सिङ्गल सिङ्गल खेल्छस्? सिङ्गल सिङ्गल खेल्छस्?
भाइ भ्लग मजाले बनाऊ ल, म जान्छु अब।
कलर एक्सचेन्ज च्यालेन्ज खेल्ने हो। अहिलेदेखि नै सामानहरू किन्दै गरे, अहिलेदेखि नै सामानहरू किन्दै गरे भन्दा खाने मैले।
ए कतिवटा 12वटा कलर हो
खै अब एकछिनमा म भरे कलर दिन्छु तिमीलाई, त्यही त्यही बनाउने।
बाबा। त्यसो भए के राम्रै गिफ्ट आउला जस्तो छ है। म त केही दिँदैन, आफूसँग त पैसा सैसा नि छैन
आउला जस्तो छ। अझ लाज लाग्दैन? भर्खर त्यहाँ बिटो हालेर गएको छैनस्? पैसा सैसा छैन भन्न।
छैन है गाइस।
अँ, बिटो हालेर गएको गाइज।
टक्क एउटा मोजा, मास्क
इस म त हेरौँ न। अँ, यहाँनिर एक्सचेन्ज च्यालेन्ज त राम्रो। अब तिम्रो इच्छा जे ल्याउनु छ तिम्रो इच्छा ल्याऊ, म मेरो इच्छाले लिएर आउँछु।
के आफ्नो डिमान्ड गरे त्यही त, आफ्नो
म डिमान्ड केही गर्दिनँ, तिमी जे ल्याउनु मन छ त्यही ल्याऊ।
भर्खरै के गर्यो त, भर्खरै के गर्यो त?
होइन, जे ल्याउन मन लाग्छ त्यही ल्याऊ माया ल।
त्यो त म जे मन लाग्छ त्यही लाग्छु नि। के म मेरो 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 हैसियत जे, मेरो हैसियत जे छ त्यही दिन्छु नि भाइ।
तिम्रै मर्जी हो, तिम्रैमा। ओके ओके, म पनि त्यही दिन्छु। मैले जे सक्छु म त्यही दिन्छु, मेरो इच्छा।
अनि के गर्ने, टिकटकको लयमा भन्यो त देख न देख न, ओके ओके अरे।
अनि
अब
हो त, अनि देखो न देखो।
देखो न गाइस, देखो अचार इधर देखो।
ल।
ल देखो देखो गाइस, अझ आमै वाउ कस्तो दामी। ल
गाइज रेगाहरूको बाइकको यहाँ यसरी तालचा हानिदिएको छ है।
हामीले मात्र होइन, 6-7 जना राखेको थियो क्या।
के अरूले राख्यो भने यहाँ देखेन सानो नो पार्किङ भनेर देखिसकेको छ त नि मुला लाटा।
अनि त्यही त, अनि अब एकैछिन सट्टा गएर आइहाल्छौँ जस्तो लाग्यो। अनि
तँलाई स्वाट्ट दरबार मार्ग जस्तो ठाउँमा एक्सक्युजै हुँदैन नि। अहिले चाहिँ चिट सिट काट्यो रेगाको, अनि त्यही हो। अब चाहिँ हामी जाँदैछौँ, रेगालाई उता पठाइदिएँ, म फेरि यहाँबाट त्यहाँ हिँड्दै जानुपर्छ नि त, त्यही भएर मलाई साथी चाहिन्छ। अनि म र विष्णु भाइ जाँदैछौँ। अनि मैले फेरि अस्ति भर्खर 3-4 दिन अगाडि के सोचेको थाहा छ, जो मेरो भाइहरूले अम्मु र रेगाले होइन यत्रो भयो अहिलेसम्म चिट खाएको छैन, राम्रो हो यार, जस राम्रो चलाउँछन् भनेर मैले 3-4 दिन अगाडि सोचेको थिएँ कि।
के हो?
तर होइन चलाएको त राम्रै हो नि, पार्किङ एरिया परेर पो हो नि,
मैले त्यही सोचेर हो क्या। पार्किङ एरिया परेर हो। तर हाम्रो यहाँनिर धेरै ठुलो काम पनि थिएन होइन, ठिक्कको गएर टक्क यताउति गर्नेवाला मात्रै थियो, आउँदाखेरिसम्म त हानिसकेको रहेछ।
काटकुट गरेर आइहाल्ने भन्ने सोचेछन् होइन।
अनि त्यही भएर चाहिँ हो क्या यस्तो भएको। तर त्यहाँको एउटा बड्डोले के भन्दै थियो होइन, मतलब यो ठाउँमा आइराख्दैन रे, कसैले खबर दिएर आएको हो अरे के।
ए हो,
गाइज अहिले चाहिँ हामी रुममा पुगिसक्यौँ। अनि आज चाहिँ चिट खाइयो फर्स्ट टाइम, मजा आउँदो रहेछ चिट खान मतलब।
मेरो माया जाने अब 1 घन्टा बस्ने, अब
क्लास बस्नुपर्छ अरे हौ भाउजू।
तिम्रो नाममा काट्दैछ अनि तिम्रो बिल बुकै राखेको छ अनि।
त्यही त, बिल बुक जसको नाममा छ त्यही 1 घन्टा क्लास बस्ने अरे के।
ए अनि बस्नै पर्छ, अनि कतिजना त बस्दैनन् त।
अनि त्यो बस्नेवाला काटेको छ क्या।
अँ बस्नेवाला काट्दैछ हौ,
किन?
फुच्चे फुच्चे देखेर
अब काट्दैछ त अब के भन्नु त। भाउजूले चाहिँ यहाँ टक्क रोटा बनाउँदै हुनुहुन्छ, रोटा
जे होस्
मम्मीले कस्तो मजाले रोटी बनाउनुहुन्थ्यो, मलाई त मन।
पर्सि जानु रे है भाउजू क्लासमा, पर्सि
कहिले कति बजी
कति कति बजे?
जति बजे 24 आवर 1 घन्टा बस्नुपर्छ अरे।
1 घन्टा तर बस्नुपर्छ।
एक घन्टा। नानीले
बस्न सक्नुहुन्छ कि नै?
बस्नु पर्यो नि अब तिमीहरूको लागि।
काम थप्यो, काम थप्यो नानी।
पर्दैन हौ भाउजू, गफ हाने
ए ल हुन मात्रै होला, काम गर्नु कि अब फेरि त्यता बस्नु कि?
काम गर्दै रिप्लाई दिएँ, त्यहाँ क्लास बस्दै रिप्लाई दिने नि। त्यहाँ फेरि ट्र्याक चुइक गरेर थाहा पायो भने फेरि 1 घन्टा बस्नु क्लास बस्छ अरे।
फेरि बस्नुपर्छ अरे हो भाउजू।
ए हो र?
दायाँ बायाँ हेर्नु
टक्क अनि यहाँ चाहिँ रोटी बन्दैछ, रोटी मात्र बनाउँदैछ, तरकारी चाहिँ छैन अरे, रोटी मात्र खाने सुखै सुखै।
रोटीको डल्ला।
डल्ला नगर्नु तपाईँ धेरै हल्ला, खै खै कसरी बनाउनु।
यहाँ हेर न होइन कि गोलै बनाएको हो, होइन गोलै बनाएको हो।
छि लु लु है लु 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 है लु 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 लु, रोटी बनाएको देखेर त है
यहाँ तान्दाखेरि यस्तो तन्किएको छ कि लुइक्क लुइकेको।
लु है लु, यो रोटी बनाएकै पारा भएन अलिकति।
भएन भएन।
यस्तो हुन्छ अरे, अन्डा जस्तो छ रोटी पनि।
अहिले हेर्नु न, अहिले देखेर अहिले अघिको त।
कस्तो छ साथी रोटी छ त यो?
म भन्छु
यहाँ हेर के रोटी त लायककै रोटी छ नि, लायककै रोटी छ के।
माया गोलै बनाएको थिएँ एकछिनमा, यहाँ हेर न गोलो बनाउँछु होइन, तन्किएर त्यो हाल
होइन होइन त्यो गोलो भएको छैन है।
लु है लु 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 पुग्यो।
हो।
ल है त्यो चाहिँ गोलै थिएन है, I swear to God.
त्यो सुन सुन माया, हामीले नखाइन्जेलसम्म गोलो हुनु पऱ्यो कि, गोलो बनाएको कुरै छैन नि त्योमा।
त्यही हो
त्यही हो नि।
खाने बेला गोलो हुनु पर्यो नि।
अनि अब मैले गाडी चलाएर घरसम्म नपुगाउँदै बिचमा के गरायो भने मैले राम्रो चलाएको थिएँ भन्नै मिल्दैन नि।
त्यही त।
ए
त्यही भएर
भनेपछि तैँले अस्ति गाडी बिचमा बिगार बिगार त्यस्तो राम्रो चलाएको थिएन तैँले,
त्यो त राम्रो चलाएन मैले, त्यही त भनेको छु त, त्यही भएर त भनेको छु त।
फटाइदिन्छ नि त टायरै।
लु है लु यो त भयो।
त्यो त अब रेखा बाटोको दोष हो कि,
कस्तो तन्केको
त्यो चाहिँ
यहाँ त सबै राम्रै छ, हेर्न यो त अब के बिग्रिएको छ यो?
त्यही हो नि, बाटो पनि चिल्लो, बेल्ना पनि चिल्लो, मान्छे पनि चिल्लो,
अनि मान्छे पनि राम्रै, अनि अनि के कसरी बिग्रेछ कि?
तावा पनि चिल्लो, रोटी चाहिँ अलिकति भएन के।
तामा पनि चिल्लो,
लु है लु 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 लु, रोटी देखेर त है
ट्याक्क अम्मुले खाने जस्तो रोटी छ।
कहाँ एक्कासी उता पुगिहाल्छ यो।
अझै
ल आज चिटसिट खाइछ नि त,
फर्स्ट टाइम कस्तो हुने रहेछ चिट खाएको।
त्यही पनि उसको रुल्स ब्रेक गरेको वाला त होइन बे, I mean भन्न खोजेको त्यो वाला के
जन्जिर लगाइदियो नि त एक्कासी।
मैले के भनेको होइन, फर्स्ट टाइम हो म्याम, एकचोटिले चाहिँ हुँदैन गरेर हिँड्छ साले तोरी।
भनिसकेको छ हो, विष्णुले सब भनिसकेको छ।
हामी त एकछिन जन्जिर लगाउँदा त के लगाइदिएछ हो भन्ने भएको थियो।
म त कसैले सायद यत्तिकै अड्काइदियो होला, यसो खोलौँ भन्छु त तालचाको लगाएको छ है।
सबै बाइक
भ्याट्टो भनेर होइन रेखा,
भ्याट्टो खोर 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 गर्छ पुरै।
त्यस्तो है।
एकछिन त अनि के सोच्नु भयो होला अनि?
के अब काट्नु पऱ्यो भनेर सोचेको, काट्ने चिज नभेटाएर मात्र ए पुरै।
काट्ने औजारै थिएन हो हामीसँग, नत्र काटेर गइदिनु।
काट्यो अनि काट्यो भने त झन् उनीहरूले उ गर्दैन।
के गर्छ
ल त्यो ट्राफिक आफैले भनेको छ भागा भयो भागा भयो उठ्दै तपाईँहरू भन्नु।
हामीले यसमा, हामीले तपाईँहरूले के गर्नै सक्दैनौँ भनेर भन्दै थियो।
त्यही भने
गफ पनि हेर न।
ल त्यसले आफै त्यही भने हो हजुर।
ल ओ ल भित्र दाइ।
तपाईँले अनि हामीलाई म आउन लागेको देखेपछि त भाग्नुपर्छ त, किन भाग्नु भएन भनेर त्यो आफैले भने। अनि
ए किन
तपाईँ भाग्नु भएको भए भागे भागे हुन्थ्यो भनेर भनिरहेको थियो।
त्यो मान्छेलाई के
हामीसँग त्यस्तो समाउने खालको केही सिस्टमै छैन भनेर भन्दै थियो।
सिस्टमै छैन, त्यो समाउने सिस्टम साथीसँग मात्र छ होइन।
त्यही भने ल, त्यही भनेको थियो अझै बताउनु नै हुँदैन फेरि।
लु है लु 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 लु
ल है लु, रोटी पनि त्यस्तै मिलाएको छ, ल कुरा पनि त्यस्तै।
सबै कुरो मिलाएछ।
ल हेर नि त ब्लू ट्राफिकको हुडी
ए साथी, आज पुलिसको बाइकमा ड्राइभ गर्दै थियो मान्छेहरूले।
कसले?
त्यो ट्राफिकले त्यो अपाचे ब्लू कलरको हुन्छ नि, त्यही बाइक लिएर
ल है लु,
मलाई मन परेन हौ दिदीले त्यो बनाएको।
मुसेको पारा नि मन परेन मलाई,
लु है लु लु लु, यस्तो पाराले त रोटी त के के पनि खान्न जस्तो।
अहिले आहा कति मिठो भन्नुहुन्छ।
त्यो चाहिँ भन्दैन मलाई।
लास्टमा न ए फर्स्टमा मिठो नभएको लास्टमा मिठो हुन्छ कि।
यहाँ रोटी हेर्न आयो कि त रेखा, त्यहाँ कुरा छोड यहाँ हेर।
अँ त्यहाँ हेर्नु लु।
लु है लु, यो रोटी त मलाई,
नगर नि यो अहिले सेलाउँछ।
यो मायाको पोको हो क्या रेखा?
लु है लु, यो रोटी त मलाई ठ्याक्कै त्यो बुटोलको बाटो जस्तै लाग्यो हौ, उबड खाबड यस्तै।
गर्नुपर्ने हो खासमा।
हो बा।
लु है लु लु लु, त्यो हालेकै मन परेन क्या मलाई।
मन परेन है।
ठिक भने कि त्यस्तरी नै हाल्छ। ल ल ल ल ल, मम्मी भ्लग हेरिराख्नु भएको छ नि है, भोलि भिडियो कल गरेर सिकाउनु है छोरीलाई।
लु है लु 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 लु,
ल I swear to God भन्दै थियो होला मौजीले।
म त यो दिदीले ल्याउनु भएको के अरे मकैको पिठो रे गिलित्त गिलित्त हुन्छ कि अस्ति पनि, त्यही भएर कसरी पकाउनु भयो अस्ति।
म त दुध र रोटी खान मन लाग्यो के, खाइदिने।
अलिकति कुरकुरा भएको नि
एबी हो, अब रोटी खानु पर्यो गाइज। म चाहिँ
त्यो चाहिँ हो, I like it.
छिटो छिटो छिटो, मेरो 5 मिनटमा काम आउँछ।
यो उठाउनु न हौ, यो अर्को नानी।
मजाले घोला न फेरि एकचोटि। अनि
छाडेर
आज सागमा त अलिकति पिठो धेरै भएछ अब
होइन त अब
गाइज, भोट तपाईँहरूले कसलाई हाल्नुहुन्छ होइन, कमेन्ट गर्नु है। हाम्रो तर्फबाट चाहिँ हाम्रो बालेन दाई। दिदीले चाहिँ कसलाई हाल्ने हो?
म
एमाले, काङ्ग्रेस अनि राजसपा। राजसपा मैले प्रोनाउन्स गर्ने होइन, सरी गाइज।
सिधै केपी ओलीलाई कि कसलाई भनेर सोध्नु न।
केपी ओली कि बालेन?
बाले
ल ठिक छ, केपी ओलीबाट पैसा लिने, बालेनलाई भोट हाल्ने है दिदी। हो गाइज, अचार
खाऊ घाचार घाचार घाचार।
लौ विष्णु।
त्यही भएर चाहिँ लु है लुवाला रोटी खान लाग्यो कि म।
खानु खानु
लु खै लु है लुवाला रोटी। अनि मुलाको अचार सचार के बनेन? यही मात्र तरकारी सरकारी
तरकारी त त्यो साग मात्रै बनाएको कि बनाउनु।
अनि दाल।
मुलाको अचार
दाल त छ त, दाल थोरै छ अनि अचार छ अनि साग रस हालेको अलिक पिठो धेरै भएछ क्या।
कस्तो छ हौ?
ओके,
कति साह्रो खानु एकछिन
मुला र मासु भोलि बनाउनुहुन्छ बिहान।
उ त ऊको हो के,
अँ है बिहान मैले बनाउनु लाग्यो मेरो नानीले होस् भोलि बनाउनु
खानु न एकछिन, कति साह्रो छ।
अचार त लभली भएको छ।
भएछ। अलिकति तेल धेरै भएछ क्या। आजकल जे पनि तेल धेरै हाल्नु थालेछु क्या म, भएन भोलिदेखि थोरै हाल्नु पऱ्यो।
किन
थोरै दिएछ अनि लास्टमा यति धेरै
प्लेट दिदी दिइसक्नुभयो दिदी?
कति साह्रो हो रोटी,
माया खाने?
दिइसकेँ मैले प्लेट त।
कति चाम्रो रोटी हो यार, साँच्चै खायो भने।
यो पातलो
यो ऊको हो के,
मजा।
मकैको र
मकैको भएर हो के,
तर अचार त मिठो होला गाइज है विष्णु।
मेरो फोन आएको हो,
नानीको फोन आएको छैन।
साथीको हो क्या।
ल्याइदेऊ न यो।
एउटै टुन भएपछि कसको आयो कसको आयो।
आज भात खाइँदैन अब।
त्यही भएर त बनाइदिएँ मैले रोटी।
कहिलेकाहीँ रोटी पनि खानुपर्छ हौ।
अँ के खानाको साटो के है, जहिले बिहान बिहान
त्यो साग पनि दिनु न, खान्छन्
दिनु न
ल्याउनु। तर सागमा त अझ पिठो धेरै भएछ क्या आज।
किन हाल्नु फेरि पिठो?
रस के।
रस हालेको अलिकति धेरै नै भएछ क्या।
दिदी, त्यो फर्काइदिनु ल।
फर्काइदिएको छु नानी। आज गाउँको छिटो भएछ क्या।
मैले फेरि 3-4 दिन अगाडि के सोचेको थिएँ रेखा, थाहा छ कि नै? अघि विष्णुलाई त भनिसक्यो के अरे, त्यस मेरो भाइहरूले यार, म त ड्राइभ गर्ने बेला पहिला काठमाडौँ आउने बित्तिकै 3-4 चोटि चिट खाएको थिएँ नि त, यत्रो भयो यार खाएको छैन, जे खुसी लाग्छ भनेर भनेर चाहिँ ठ्याक्कै हाल्नु खाएको
ए त्यो बेला पनि के खाएको भन्नु र बे मैले पार्किङमा
पार्किङमा त खाने रे क्या विष्णु आऊ
त्यो सिधा बाटो गएर राइट लियो भने त सिधै बाटै नछोडी गयो भने त ठ्याक्क कहाँनिर निस्किन्छ थाहा छ कि नै? सिंहदरबार नि
हो।
त्यो ठ्याक्क जस्तै तिमीहरू उता न्यु रोडबाट आउँदाखेरि हुन्छ नि, हो त्यहीँनिर आउँछ
दिदी साग पनि बबाल भएछ।
हो मलाई पिठो धेरै भयो।
कानी सिन्जारी छ नि।
सिधै सिंहदरबार निस्किँदो रहेछ, बाटै नछोडी गइदिएको।
पिठो त नै पिठो सागमा पिठो धेरै, यस्तो रसमा पिठो धेरै भएर त केही फरक पर्दैन दिदी, त्यो बाक्लो हुने मात्रै त हो नि, मिठो नमिठो चाहिँ हुँदैन।
अँ
बाक्लो चाहिँ हुने चाहिँ मलाई त पुग्यो।
यति खाँदै पुग्यो भन्नु।
साँझ चाहिँ खानु पर्ला के राति।
अँ, भोक लागेको बेलामा खाने, भोक लागेको।
साँझ पख एकान्तमा तिमीलाई।
खाएको यो चुरुम चुरुम भएको।
तपाईँ जे होस् त त्यो देखिस् भने होइन दादा, तेरो फेभरेट चिजै हो हेर होइन, कलर पनि फेभरेट।
तपाईँले त अब यो छोडिदिनुहुन्छ होला, नपकाउनु हुन्न होला।
यिनीहरू के लेदर लेदर भन्छन् हौ माया, के बनाउनु दिस् त्यस्तो।
नानी, अब तपाईँ त पकाउनु हुन्न होला एक्लै भएपछि।
जे होस् त्यो सुरुमा हेर्दा त सक हुन्न होला होइन, एबे हुन्छ त्यो चाहिँ हुन्छ है साथी।
त्यो कलर एक्सचेन्ज गर्ने बेला पनि यस्तो महँगो कुरा के पैसा खर्च गरेर रहेछ भने मेरो भुलै मैले जानेको थिएँ नि।
त्यस्तो त गर्नु न हौ, हामीले नै भनेको थियौँ होइन, त्यत्रो त के गर्नु भन्दै हुनुहुन्थ्यो।
यहाँ क्यामेरै हल्लाइदियो क्या।
म गर्छु, म पिठो हाल्ने त्यत्तिकै गर्नु हुँदैन।
होइन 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 होइन, त्यो अहिले सुरु अनि अहिले
यस
यस केटाले
खानु न,
युजफुल हो दादा तेरो,
वाउ गर्छ, वाउ
उल्टाएर खानु न।
एबे चाहिँ भन्छस् कि।
केटाहरूले जो दिमाग चाहिँ लगाएकै हो है भन्छ हौ।
त्यही रहेछ त्यस्तो।
मेरो लागि पनि मलाई त धेरै मन पर्यो।
भाउजूलाई मन परेछ कि नै?
मेरो लागि पनि तयार पार्न थालेँ।
त्यो दामी छैन भाउजू, कलर पनि दामी छैन भाउजू।
तातातै खानु त नरम छ यो।
अब मैले त
कलर के भनिदिउँ दादा, तेरो त्यो हरियो वन नेपालको धन।
ओहो घरि नै आउनु लाग्यो क्या लेदरको।
त्यो हामीले चाहिँ होइन कलर एक्सचेन्जको लागि यता दाइको तर्फबाट पनि हामीले त्यो सजेस्ट गरिरहेको छौँ, उता भाउजूको तर्फदेखि पनि सजेस्ट गरिरहेको छौँ होइन। खेल्ने चाहिँ कहिले रे भाउजू? खेल्ने चाहिँ कहिले?
भ्यालेन्टाइन डेमा।
ए
मैले त केही सोचेको थिएन गाइस, केही सोचेको थिएन। दिदी मलाई अलिकति कसरो मसला ल्याइदिनु न।
केही सोचेको छैन, केही नदिने।
अचार
कस्तो खालको यो मान्छे त, कस्तो कुरा गर्छ यार, मेरो चित्तै दुखाएर आउँछ यार।
ल त्यस्तो कहाँ हुन्छ र भाउजू?
कस्तो केही सोचेको छैन, के जे मन लाग्छ त्यही दिन्छु नि, के दिमाग गेम पनि खेल्ने अनि डिमान्ड गरी गरी पनि हुन्छ।
मैले डिमान्ड होइन नि, लाइक गेमको लागि सोचेकै छुइनँ जस्तो कुरा गर्छु यार।
आएपछि त दिइहाल्छु नि अनि के। अनि आउनु कहिले 14 दिन छ के भयो त, आउने बेला दिइहाल्छु नि ध्यान।
तपाईँ कचौरामा अचार
सानो सानो बोले।
तर भाउजूको लागि यस्तो दामी ब्याग थियो नि त्यहाँनिर
त्यो होइन भाउजू होइन, त्यो हुन्छ नि यस्तो चिजले बनाएको कि त्यो तपाईँले पुरा फिलै हुन्छ क्या।
भन्ने हो। त्यो जुन त्यो गाईको त्यो भुत्ला हुन्छ नि त्यसमै हालेको छ क्या, मतलब जे होस् होइन त्यो चाहिँ
गाईको भुत्ला चाहिँ होइन है साथी त्यो, तर
नै त्यस्तै भनौँ न, त्यसले पनि त्यसरी त बुझाएको नि साथी, बुझाउनु त हामीलाई।
दिदी मैले
कता लाग्नु?
त्यो एक एक रौँ पनि होइन टाँसेको क्या भाउजू, पुरै फिल नै हुन्छ क्या। मतलब त्यो जस्तै अब तपाईँले मेली बुनक्यानलाई यसरी सेलाउँदाखेरि फिल हुन्छ नि भुत्ला, त्यस्तै
तर जो के चाहिँ हो भन्दैन होइन, तपाईँले दिउँला भाउजू, युजफुल नै हो तपाईँलाई पनि।
म त
दामी रहेछ है त्यहाँ। तर
दाइकै कलरमा पारिदेऊ न त नि।
कलर एक्सचेन्जमा हुन्छ
अँ
त्यो
नै त्यो, तर हामीले दिने भनेको है हजुर।
ए हो र।
चलो त्यही हो, हामीले चाहिँ अनि आज धेरै कुराहरू चाहिँ गऱ्यौँ होइन, देखाएको चाहिँ छैन,
अब सुप हान्ने हो क्या।
चुप्पै चुप्पै गरेछौँ हामीले। त्यही हो, अब भ्यालेन्टाइन डेको दिन अब हेर्न सक्नुहुन्छ तपाईँहरूले के के हुन्छ भनेर है त। अहिले चाहिँ हामी रोटी दबाउँदैछौँ, हाम्रो पनि अब थोरै एकछिनमा काम छ अनि हामी पनि जान्छौँ।
खै दिदी, खै कहाँ छ तपाईँको म पनि मिस्टर भित्री जस्तै हुन आँटिसकेँ, खाइसकेपछि भ्लग बनाउँछु। कस्तो मिठो क्या रोटी खाएँ मैले तिनवटा कि चारवटा है, मिठो।
तर रोटी तात तातै मिठो हुने के
अनि अचार झन् उयो मिठो बनाउनु भएको।
अचार अचार हामी त गइगयो
कति धेरै खाएँ। ल दिदी राम्रोसँग जानु, बाई बाई।
ल। Okay, bye bye, भोलि भेटौँला।
ल भोलि भेटौँ ल। माया सीमालाई स्यालेरी हाल्ने दिन हो यार, मेरो त दुइटै बढी लिमिट छ, तिनटै
आज 13 गते है। हुन यो महिना पछि गएको जस्तो लागिरहेको छ।
हालिदिनु पर्ने छ हौ। त्यहाँ हेर्नु न कस्तो फोकस भएर, के साह्रो हौ आमा, त्यस्तो फोकस। ल है गाइस, ल त्यहाँ हेर्नु है, यहाँ काम गर्नु भनेपछि त कति साह्रो फोकस हुन्छ, कुरै छोडिदिनु कि। ल यता पनि एकचोटि हेरिदिनु न हौ।
यहाँ भनेको म लुगा हेर्दैछु क्या माया, मार्केटमा कुन लुगा चाहिँ अलिक ट्रेन्डमा छ भनेर माया, बुझ्यो?
हो बुझेँ बुझेँ,
तिमी जान्छौ नि होलसेल मार्केटको लागि हेरेर, हो त्यस्तै हो क्या, बुझ्यौ?
बुझेँ मैले।
म नि यहाँ हेर्दैछु यहाँ कुन ट्रेन्ड चलिरहेको छ भनेर है।
बाफ्रे
टक्क यहाँ यो भ्लग हेर्ने पछि हाम्रो एडिट भाइले चाहिँ बुझ्न सक्छ है यो कुरा चाहिँ यहाँ कुन ट्रेन्ड चल्दैछ भनेर। त चाहिँ कता
गर्दैछ। बोलाइदेऊ छोरो, उता बोलाइदेऊ न, उता बाउलाई बोला न बाउलाई।
जाऊ मम्मी पनि
होइन उता जा, उता बाउ जा, बाउ जा बाउ।
ल यहाँ बस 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 यहाँ बस बस बस।
आमा
हो
ओ आमा।
यो त पुरै खलत खुलुतै पर्छ त।
छोरी।
अब यो कराउँछ हेर है अब। बुनक्यान।
त्यसले हेऱ्यो कि अयो।
अनि यो मेरो पछाडि।
अले बिचरा छोरी। हेर्नु न चलेको, आमा चलेको, हेर्नु न चलेको। ल है ल, आमा चले। हेर्नु न त्यहाँ, फेरि कराउनु।
खेलाउँदैन त, जा जा उता जा। तेरो थुच्नु बन्द गरिदिनु।
अब गएँ त्यो कहाँ पुगेर अब फेरि आउँछु है, आइहाल मा हेर त।
आइज मेरी।
उता।
अब आइज अब।
कहाँ गयो त्यो?
यसको जोस त।
फेरि बोलाउ न भयो।
आउँछ अब।
आइहाल ल, अँ भयो भयो अब। अँ अँ।
गाइस, यो कहाँ सुतेकी थियो हेर्नु न।
त्यही टेबल।
अँ, त्यहाँ सुत्ने हो? पाया गरम भइसक्यो हिसाब। हँ? कति कमाएछन् आज अम्मुले? मामा, कति कमाएछन् त नि अम्मुले? कति छ अम्मु? गनौँ त यसमा, गन न।
17,550।
म गनौँ। आज कतिवटा गरेँ तिमीले?
28वटा।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17,100, 200, 300, 400, 500, 17,550 भनेपछि अम्मुको कति? कतिवटा गऱ्यो अरे तिमीलाई म?
28।
28 इन्टु
खै कहाँ आएर त्यसको?
4200को गरेछ मैले, प्लस
त्यसको पैसा त आएको छैन त।
आएको छ त भाउजू।
ड्राइभ गरेको।
कुन चाहिँ हो?
1649।
4500 है त। गाइज, अम्मुको कमाइ चट्ट कमाइ बादमा रमाइ हो कि नै? कस्तो मिलाउँछु नि त म फेरि राइमिङ। अहिले चाहिँ रातिको 9 बजिसकेको छ गाइज होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि अम्मुले नि भर्खर खाना खायो, मैले नि किचन सिचन सफा गरेँ। अनि अब चाहिँ म भिडियो एडिट गर्छु टक्क, अनि अब सुत्नुपर्छ। अब आजको ब्लगबाट पनि बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Take care, peace.